गत चैत 7 गते काठमाडौँबाट सुरु भएको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको आठौं संस्करण वीरगञ्जमा त्रिभुवन आर्मी क्लबलाई च्याम्पियन बनाउँदै सकिएको छ। वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा सुदूरपश्चिमलाई 5 विकेटले पराजित गर्दै त्रिभुवन आर्मी क्लब समग्रमा तेस्रो पटक च्याम्पियन बनेको हो। च्याम्पियन बन्ने क्रममा सुदूरपश्चिमले दिएको 162 रनको लक्ष्य आर्मीले 34.3 ओभरमा 5 विकेट गुमाएर भेट्टायो। आर्मीका लागि इमरान शेखले अभिजित 46 रनको योगदान दिए भने बसिर अहमदले 45, त्रितराज दासले 31 तथा कुशल मल्लले 17 रनको योगदान दिए। बलिङतर्फ सुदूरपश्चिमका हेमन्त धामीले 2 तथा विकास आग्री, शेर मल्ल र अशोक धामीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ थालेको सुदूरपश्चिमले 39.4 ओभरमा अल आउट हुँदै 161 रन जोड्यो। सुदूरपश्चिमका लागि अशोक धामीले 43, किरण ठगुन्नाले 35, नारायण जोशीले 29 तथा हेमन्त धामीले 16 रन जोड्दा सुरुवाती ब्याट्सम्यान फ्लप साबित भए। ओपनर अभिषेक पालले 9, खडक बोहरा र नरेन भट्टले 1-1 रन बनाउँदा राजु रिजाल र दीपक बोहराले 7-7 रन मात्रै जोडे। बलिङतर्फ आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए भने बसिर अहमदले 2 तथा कुशल मल्लले 1 विकेट लिए। पीएम कपको इतिहासमा बिना विभागीय टोली सुदूरपश्चिमले पहिलो पटक फाइनल खेलेको थियो। पहिलो संस्करणको पीएम कपमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भएको थियो। उक्त फाइनल नतिजाविहीन बनेको थियो। यस्तै दोस्रो संस्करणमा एपीएफले आर्मीलाई 6 विकेटले हराउँदै उपाधि जितेको थियो। तेस्रो संस्करणमा पुलिसले आर्मीलाई 4 विकेटले हराउँदै च्याम्पियन बनेको थियो। चौथो संस्करणमा आर्मीले एपीएफलाई 33 रनले हराउँदै उपाधि जितेको थियो। छैटौं संस्करणमा पुलिसले आर्मीलाई 6 विकेटले हराउँदै च्याम्पियन बन्दा सातौं संस्करणको उपाधि पनि पुलिसले नै आर्मीलाई 6 विकेटले हराउँदै जितेको थियो। प्रधानमन्त्री कपको यो सिजनमा उत्कृष्ट बलरको पुरस्कार सुदूरपश्चिमका हेमन्त धामीले जितेका छन्। 10 खेलमा 27 विकेट लिएका हेमन्तले मोटरसाइकल जितेका छन्। यस्तै 9 खेलमा 504 रन बनाएका अर्जुन उत्कृष्ट ब्याट्सम्यान भएका छन्। उनले पनि मोटरसाइकल जितेका छन्।